सरसर्ती हेर्दाखेरि त्यो मैले घर बेचेर लगाएर छु कि खेत बेचेर लगाएर छु कि भनेर हेर्ने भने बजारले नै मलाई विश्वास गरेर दिएको छ र त्यसमा सरकारी एमाउन्टको डाटा हेर्नु भने बहुतै कम छ, बहुत कम छ। बजारले नै मलाई रिकगनाइज गरेको छ, कर्पोरेट सेक्टरले नै विकास गरे, सपोर्ट गरेको छ। हो, यहाँनिर चाहिँ फेरि कर्पोरेट सेक्टर भनिरहँदा अघि नवराजीको कुरामा आयो, त्यो कर्पोरेट सेक्टर फेरि विश्वास मलाई नेपालगञ्ज या बाँके बर्दियाले गरे होइन, काठमाडौँले गरेको। नेपालगञ्जमा एउटा त्यो औद्योगिक हब नै हो, तमाम उद्योगहरू छन्, तर विज्ञापन मलाई काठमाडौँले सर्वे गरेर दुनियाँभरका ती प्रोसिड्योरहरू पार गरेर मात्रै दियो। यसको अर्थ विज्ञापनको कन्ट्रोल चाहिँ काठमाडौँ नै हो। र त्यसले जब 76मा कोभिडको मार सुरु भयो, निजी क्षेत्र धराशयी हुँदै गयो, त्यसले आर्थिक मन्दी निम्त्यायो र आर्थिक मन्दीपछि मिडियामा आउने कर्पोरेट सेक्टरको विज्ञापन स्वाट्टै घटेर गयो। र त्यसले के गर्यो भने मेरो कमाउने प्रतिशत चाहिँ सकियो र मैले अहिलेसम्म आजको मितिसम्म जुन कोभिड अगाडि मैले कमाएको रहेछु नि, त्यही कमाएको पैसाले मेरो संस्था चलेको छ। कतिन्जेल धान्छ त्यहाँनिर चाहिँ सहयोगी बनेको रहेछ अहिले चाहिँ सरकारी विज्ञापन। त्यो पनि कस्ता भन्दा नगरपालिकाबाट, वडाबाट यी टेन्डरहरू यहाँले यो अहिले महेशजीले भनेका जुन भ्रष्टाचारको जालो उहाँले उजागर गर्नुभएको छ, त्यो जालो नवराजीले गरेका चिन्तामा म छैन।